मैलपुर बन्यो बालेन क्याबिनेट, मन्त्रीले गरे 787 तोला सुनको सो घोषणा, कसको कति सोबारे जानकारी। गृहमन्त्री सुदन गुरुङको जिल्ला दौडाहा प्रायोजन अस्पष्ट, पूर्व जानकारी नहुँदा सुरक्षा निकाय अन्योलमा, पिर्के सलामी नलिने गरे घोषणा। बालेनको बैंक खातामा 1 करोड 46 लाख बचत, पत्नीको 190 तोला सुन। धनी गृहमन्त्री 89 तोला सुन, करोडौंको सेयर। ओलीको स्वास्थ्यमा गडबडी नभए सोमबार अपरेसन हुने। कांग्रेसका पूर्व सांसद राजेन्द्र बजगाईले छाडे कांग्रेस, पार्टी कब्जा भएको टिप्पणी। शिक्षा मन्त्रीसँग पैसै पैसा, 24 करोड बढीको सम्पत्ति, करोडौंको घर जग्गा। रक्षा बमको टिप्पणी, अश्लीलता र अराजकताको मलामीहरूलाई आज बगैँचामा अराजकताको अर्को एउटा एजेरू उम्रिँदा बल्ल घोचेछ। अर्थमन्त्रीको 4 ठाउँमा घर र अपार्टमेन्ट, 3.5 करोड ऋण। आफ्नो कारणले संसदीय दलको नेता चयनमा ढिलाइ भयो भन्नु असत्य रहेको र भ्रामक रहेको अर्जुन नरसिंह केसीको भनाई। भारतीय नम्बर प्लेटका गाडी प्रतिबन्धप्रति सर्लाहीका दलहरूको आपत्ति, आन्दोलनको चेतावनी। प्रधानमन्त्रीलाई गाली गर्ने युट्युबरलाई परिवारको जिम्मा लगाइयो। कृषि मन्त्रीले सम्पत्तिमा देखाइन् 2वटा बाख्रा र 10वटा कुखुरा, अरू के के त सोबारे जानकारी। ग्यास सिलिन्डर पड्किँदा 3 जना घाइते, हेलिकप्टरद्वारा उद्धार। भारतीय संगीतकी महान गायिका आशा भोसलेको निधन। इस्लामाबादमा 21 घण्टा वार्ता के भयो के भएन र अब के हुन्छ सोबारे जानकारी। ट्रम्पको चेतावनी, स्ट्रेट अफ होर्मुजमा आवत जावत गर्ने सबै जहाजहरूलाई नाकाबन्दी लगाइदिन्छु। र क्रिकेटर केसी कारबाहीमा म्याच शुल्क कच्चा हुने, एक खेलमा प्रतिबन्ध। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2082 साल चैत महिनाको 30 गते सोमबार, अप्रिल 13 तारिक, बरुथिनी एकादशी व्रत, वैशाख कृष्ण एकादशी। आज पनि हामी उपस्थित भइसकेका छौँ देशभरका के भयो सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हेरिसकेपछि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। बालेन शाह नेतृत्वको वर्तमान मन्त्रिपरिषदका सदस्यको सम्पत्ति विवरण सार्वजनिक भएको छ। मन्त्रिपरिषद तथा प्रधानमन्त्री कार्यालयले आइतबार सार्वजनिक गरेको विवरणमा प्रधानमन्त्री र अधिकांश मन्त्रीहरूसँग ठूलो परिमाणमा सुन रहेको देखिएको छ। कतिपय मन्त्रीले यी बहुमूल्य धातुहरूलाई पुर्ख्यौली सम्पत्तिको रूपमा समेत उल्लेख गरेका छन् भने कतिपयले विवाह र स्वार्जनबाट प्राप्त गरेको जनाएका छन्। विशेष गरेर प्रधानमन्त्री बालेन शाह, गृहमन्त्री सुदन गुरुङको परिवारसँग सुनको परिमाण निकै नै उच्च देखिएको छ। यस्तै अन्य युवा मन्त्रीहरूको विवरणमा पनि सुन आकर्षण नै बढी देखिएको छ, जसमध्ये बालेन शाह प्रधानमन्त्रीको 190 तोला गहना देखिएको छ। सुदन गुरुङ गृहमन्त्रीको 90 तोला, स्वर्णिम वाग्लेको 45 तोला, त्यस्तै गरी सुनिल लम्सालको मन्त्रीको 30 तोला, निशा मेहता मन्त्रीको 30 तोला, प्रतिभा रावलको 25 तोला, सस्मित पोखरेलको 25 तोला, शिशिर खनालको 22 तोला, रामजी यादवको 50 तोला, सीता बादीको 18 तोला, गौरी कुमार यादवको 180 तोला, त्यस्तै गरी विराजभक्त श्रेष्ठको 15 तोला, सविता गौतमको 10 तोला, खड्कराज पौडेलको 11 तोला, गीता चौधरीको 5 तोला, विक्रम तिम्सिनाको करिब 6 तोला र विभिन्न गरगहना रहेको उल्लेख गरेका छन्। गृहमन्त्री सुदन गुरुङ केही दिनको कार्यक्रम बनाएर जिल्ला दौडमा रहेका छन्। सुरक्षा निकायका सबै युनिटहरूलाई औपचारिक जानकारी नदिकन उनी निजी सवारी साधनमा निस्केका हुन्। गृहमन्त्रीको दौडाको उद्देश्य र प्रायोजन कसैलाई थाहा छैन। केही दिन अगाडि गृह मन्त्रालयले अवैध क्रसर उद्योगहरू तत्काल बन्द गर्ने निर्देशन दिएपछि विभिन्न जिल्लामा महत्वपूर्ण आयोजनाहरूका कामहरू रोकिएका छन्। त्यसैले पनि गृहमन्त्री आफैले यसको अनुगमनमा निस्केको हुन सक्ने आकलन गरिएको छ, तर यसको औपचारिक जानकारी कसैले पनि पुष्टि गरेको छैन। सम्बन्धित जिल्ला निर्वाचन क्षेत्रका रासपाकै सांसद पनि गृहमन्त्रीको भ्रमणमा बेखबर रहेका छन्। शनिबार उनको सचिवालयले केही दिन जिल्ला भ्रमण निस्केको विषयमा सार्वजनिक गरेको थियो। शनिबार राति उनी चितवन आएका थिए। आइतबार बिहान चितवन, नवलपुर, पश्चिम नवलपरासी हुँदै रूपन्देही आए भनिए पनि दिउँसो अबेरसम्म नवलपुरमै रहेका थिए। नवलपुरको दिउँसोको खाना खाएर सुरक्षा अधिकारीहरूले फेरि उनी अन्य ठाउँको भ्रमणमा निस्केको जानकारी दिएका छन्। यो भ्रमण उनले सुरक्षा निकाय पार्टीको च्यानलमा भएका केही निकट स्थानहरूलाई पनि भेटेका छन्। आइतबार दिउँसो पश्चिम नवलपरासी रूपन्देही आउने औपचारिक सूचना पाएको सुरक्षा निकाय चनाखो बसेको छ, तर उनी कति बेला आए भन्ने निदै भएन। गृहमन्त्री सुदन गुरुङले आफूले पिर्के सलामी नलिने पनि निर्णय गरेका छन्। नवलपुरमा सशस्त्र प्रहरी बलको कार्यालयमा पुगेर उनले उक्त निर्णय गरेको सुनाएका हुन्। गृहमन्त्री गुरुङलाई सशस्त्रका डीएसपी लक्ष्मण बरालले स्वागत गरेका थिए। नवलपुरका सहायक सीडीओ चिरञ्जीवी राणा, एसपी युवराज खड्का, अनुसन्धानका एसपी अभिनय कुमार सिंह लगायत त्यहाँ पुगेका थिए। जेनजी लुम्बिनीका संयोजक आदित्य आचार्य गृहमन्त्री गुरुङ राजमार्गमा भइरहेको निर्माण ढिलाइ अनुगमनमा आएको र औपचारिक जानकारी अन्य केही पनि कार्यक्रम नभएको बताएका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले सम्पत्ति विवरण सार्वजनिक गरेका छन्। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयको वेबसाइटमा राखेको विवरण अनुसार शाहको बैंक मौजात 1 करोड 46 लाख रहेको छ। उक्त रकम प्राप्तिको स्रोत भने शाहले फेसबुक, युट्युब, टिकटक लगायत सामाजिक सञ्जालबाट देखाएका छन्। बालेनको पत्नी सबिनाको 190 तोला सुन रहेको छ। पैतृक रहेको प्रधानमन्त्रीले उल्लेख गरेका छन्। शाहले माता ध्रुवदेवी शाहको नाममा काठमाडौँमा 5 आना र धनुषामा 1.2 बिघा जग्गा देखाएका छन्। त्यस्तै पिता रामनारायण शाहको नाममा महोत्तरीमा 9 बिघा जग्गा रहेको देखाएका छन्। गृहमन्त्री सुदन गुरुङको सम्पत्ति विवरण सार्वजनिक भएको छ। प्रधानमन्त्री कार्यालयले सार्वजनिक गरेको विवरण अनुसार उनी र उसको परिवारको नाममा ठूलो परिणाममा जग्गा, विभिन्न कम्पनीमा सेयर, बैंक ब्यालेन्स, सवारी साधन र पैतृक सुन रहेको उल्लेख गरिएको छ। गृहमन्त्री गुरुङको व्यक्तिगत नाममा धनकुटामा 11 रोपनी 15 आना जग्गा रहेको छ। यस्तै उनका पिता दिलबहादुर गुरुङको नाममा चितवनमा 30 कट्ठा जग्गा रहेको उल्लेख गरिएको छ। विशेष गरेर उनका बाजे रामसल गुरुङको नाममा गोर्खाको चुम्डुम्नीमा 221 रोपनी विशाल जग्गा रहेको सम्पत्ति विवरणमा उल्लेख गरिएको छ। शेयर बजारमा पनि उनको उल्लेखनीय लगानी देखिएको छ। होप होल्डिङ प्रणालीको 30,000 किता सेयर र लगुम प्रिमियर अपार्टमेन्टको 57,000 किता सेयर रहेको विवरणमा उल्लेख छ। धितोपत्र बजारमा कारोबार हुने विभिन्न कम्पनीहरूका सेयरहरू गरेर 2,47,56,000 रुपियाँ लगानी देखिएको छ। यस्तै एडभेन्चर भिल्ला प्रणालीको 70,000 थान सेयर अर्थात् 70 लाख रुपियाँ पनि उनले आफ्नो सम्पत्तिमा उल्लेख गरेका छन्। सवारी साधनतर्फ गृहमन्त्री गुरुङसँग लगुम प्रिमियर अपार्टमेन्टको एक थान कार रहेको उल्लेख गरिएको छ। नेकपा एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य गडबड नभए सोमबार पित्तथैलीको शल्यक्रिया गर्ने तयारी भएको छ। त्रिवी शिक्षण अस्पतालका निर्देशक प्राध्यापक डाक्टर सुभाष आचार्यले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको पित्तथैलीको शल्यक्रियाका लागि तयार भइरहेको भन्दै सोमबारसम्म स्वास्थ्यमा कुनै उतार चढाव नआए सोही मितिमा गर्ने बताएका छन्। रिपोर्टहरू नर्मल रहेका छन्, तर यो बीचमा कुनै उतार चढाव नभए सोमबार शल्यक्रिया गर्ने तयारी भएको छ, डाक्टर आचार्यको भनाइरहेको छ। जेनजी आन्दोलन जाँचबुझ आयोगको प्रतिवेदनको सिफारिस बमोजिम ओली चैत 14 गते पछि पक्राउ परेका थिए र अस्पताल भर्ना भएका थिए, तर उनलाई चैत 26 गते सर्वोच्च अदालतले थुनामुक्त गर्न आदेश दिएको थियो। थुनामुक्त भए पनि उनी त्रिवी शिक्षण अस्पतालमै उपचाररत रहेका छन्। नेपाली कांग्रेसका पूर्व सांसद राजेन्द्र बजगाईले पार्टी छाडेको घोषणा गरेका छन्। कांग्रेस सदस्यता पुनर्स्थापनाको निर्णयप्रति असन्तुष्ट व्यक्त गर्दै उनले उक्त निर्णयको औचित्यमाथि प्रश्न उठाएका छन्। उनले लेखेका छन्, अन्तत कांग्रेसमा बसिएन, सज्जनको हातमा गोबर छ, पिठ्यूमा घाँसको भारी बोकेर हिँडिरहेका छन्। अनुहारमा सम्भावना बोकेको सोझा नागरिकहरूले पछाडि मात्रै सत्य थाहा पाउनेछन्। यस्तै उनले विचलित मानसिकताले ग्रस्त मानिसहरूको भीड बनेको पार्टीमा नबस्ने निर्णय गरेको समेत टिप्पणी गरेका छन्। उनले लेखेका छन्, संस्कार, इतिहास र प्रगति पथ अनिश्चिततामा हराएको विचलित मानसिकताले ग्रस्त मानिसहरूको भीडमा बनेको पार्टीमा नबस्ने निर्णय गरेको छु। उनले केही व्यक्तिहरू पार्टीमा कब्जा अभियानमा लागेको समेत आरोप लगाएका छन्। विशेष गरेर वृद्धहरू चरणबद्ध रूपमा पार्टी कब्जा गर्न लागिरहेको उनले लेखेका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलले सम्पत्ति विवरण सार्वजनिक गरेका छन्। आइतबार प्रधानमन्त्री कार्यालयले सार्वजनिक गरेको विवरणमा मन्त्री पोखरेलले कुल 24 करोड 16 लाख रुपियाँ बराबरको सम्पत्ति रहेको जानकारी गराएका छन्। यसमा करोडौं मूल्यका घर जग्गा, सुनचाँदी, सवारी साधन, बैंक मौजात र विभिन्न कम्पनीको सेयर लगानी समावेश रहेको छ। सार्वजनिक गरेको विवरण अनुसार मन्त्री पोखरेलको व्यक्तिगत नाममा काठमाडौँमा 3 आना क्षेत्रफलमा बनेको 2.5 तले घर रहेको छ र जसको मूल्य 4 करोड रुपियाँ उल्लेख गरेको छ। यस्तै काठमाडौँकै मूलपानीमा 6 आना जग्गा रहेको छ, जसको मूल्य 5 करोड रुपियाँ तोकिएको छ। मोरङमा 1 कट्ठा जग्गा पनि उनको नाममा उल्लेख छ, उसको मूल्य पनि 1 करोड रुपियाँ उल्लेख छ।
पारिवारिक सम्पत्तिको रूपमा उनका बुबाको नाममा काठमाडौँमा 4 आना 2 पैसाको घडेरी छ, जसको मूल्य 2.5 करोड रुपियाँ जनाइएको छ। आमा मीनाक्षी पोखरेलको नाममा गोदावरीमा 1.5 करोड रुपियाँ बराबरको जग्गा र गोकर्णेश्वरमा अर्को 1.5 करोडको जग्गा रहेको देखाइएको छ। आमा लगायत सम्पूर्ण परिवारको नाममा गोदावरीकै 11 रोपनी 4 आना क्षेत्रफलको जग्गा रहेको र यसको मूल्य 5 करोड रहेको विवरणमा उल्लेख छ। मन्त्री पोखरेलसँग 25 तोला सुन, 100 तोला चाँदी रहेको छ, जसको मूल्य 75 लाख रुपियाँ जनाइएको छ। उनीसँग 25,000 रुपियाँ नगद रहेको पनि उल्लेख गरिएको छ। यी सबै सम्पत्तिहरू आमाको दाइजो, बुबाको जागिर, पैतृक सम्पत्तिबाट प्राप्त भएको उनले खुलाएका छन्।
जेनजी आन्दोलनकी अगुवा रक्षा बमले समाजमा बढ्दो अश्लीलता र अराजकताप्रति चिन्ता व्यक्त गर्दै यस्ता प्रविधिलाई समाजका लागि घातक भएको उल्लेख गरेकी छन्। सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिँदै उनले अश्लीलता र अराजकताको बिउ रोप्नु र त्यसलाई वृक्षका रूपमा हुर्काउनु सामाजिक शान्तिमाथिको आक्रमण भएको उल्लेख गरेकी छन्। यस्ता प्रविधिको कारण समाजमा नकारात्मक असर देखिन थालेको भन्दै विशेष गरी केही युट्युबरहरूले अभिव्यक्ति दिएको र स्वतन्त्रताको नाममा अश्लीलता र अराजक सामग्री प्रस्तुत गरेको आरोप लगाउँदै त्यस्ता सामग्रीलाई प्रोत्साहन नगर्न पनि सबैलाई आग्रह गरेकी छन्। उनले अभिव्यक्ति स्वतन्त्रताको दुरुपयोग गरेर समाजमा विकृति फैलाउनु कदापि पनि स्वीकार्य नहुने बताएकी छन्। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सम्पत्ति विवरण सार्वजनिक गरेका छन्। उक्त विवरण अनुसार वाग्लेसँग 4वटा घर तथा अपार्टमेन्ट रहेको देखिएको छ। ललितपुरको सानेपामा 2 करोडको अपार्टमेन्ट, ललितपुरमा 5 करोडको काभ्रे अपार्टमेन्ट, 3 करोडको 75 लाखको र तनहुँमा 2 करोडको घर रहेको उल्लेख गरिएको छ। अर्थमन्त्री वाग्लेको ब्याङ्क ब्यालेन्स 1 करोड 90 लाख रुपियाँ रहेको उल्लेख छ। उनको विभिन्न 5 कम्पनीमा 4 करोड माथिको सेयर रहेको विवरणमा उल्लेख छ, जसमा सानिमा मिडल तमोर हाइड्रोको 71,093, साङ्ग्रिला विकास बैंकको 25,762 किता सेयर रहेको छ। नेसनल फन्ड म्यानेजमेन्ट लिमिटेडको ठुलो खोला अपर मादी खोलाको गरेर 90,60,000, त्यस्तै गरी 3 करोड मूल्य बराबरको सेयर रहेको जनाइएको छ। उनले राष्ट्र बैंक, वाणिज्य बैंकमा 38, स्ट्यान्डर्ड चार्टर बैंकमा 75, ग्लोबल आइएमबाट 1 करोड 5 लाख, व्यक्तिगत सापट्टिबाट 2 करोड 50 लाख रुपियाँ लिएको उल्लेख गरेका छन्, जसमा राष्ट्रिय वाणिज्य बैंक र स्ट्यान्डर्ड चार्टर बैंकबाट 38 लाख र 75 लाख भने चुक्ता गरिसकेको उल्लेख गरिएको छ। नेपाली कांग्रेसका नेता तथा प्रतिनिधि सभा सदस्य अर्जुन नरसिंह केसीले आफ्नो कारण संसदीय दलको नेता चयनमा ढिला भयो भन्नु असत्य र भ्रामक रहेको बताएका छन्। आइतबार सामाजिक सञ्जाल फेसबुकमा केसीले लेखेका छन्, मेरो कारण ढिला भयो भन्ने वा नाता र नेताका भाष्य पनि बाहिर छ्यापछ्याती आएको छन्। यो असत्य र भ्रामक समाचार हो। उनले पार्टीका दलको नेता चयन गर्ने को, किन र कसको नेता चाहिन्छ भन्ने स्पष्ट मापदण्ड तय हुन आवश्यक रहेको उल्लेख गरेका छन्। मैले पार्टीभित्र नै सार्वजनिक रूपमा भनिसकेको छु, सहमतिको मापदण्ड बनाऊ र सकेसम्म सर्वसम्मत गरौँ, मेरो पूर्ण समर्थन हुनेछ। सबैभन्दा युवाहरूलाई अगाडि सारौं, केसीले लेखेका छन्। उनले प्रत्यक्ष र समानुपातिक जुनसुकै प्रक्रियाबाट आएका पनि सांसद भएपछि विभेद उचित नहुने उल्लेख गरेका छन्। भारतीय नम्बर प्लेटका सवारी साधन सञ्चालनमा लगाएको प्रतिबन्धको निर्णय विरुद्ध सर्लाहीमा सर्वदलीय दलको कडा विरोध रहेको छ। आइतबार जिल्लामा सम्पन्न सर्वदलीय बैठकमा नेपाल सरकारको उक्त निर्णयप्रति गम्भीर आपत्ति जनाउँदै तत्काल पुनर्विचार गर्न माग गरिएको हो। बैठकमा नेपाल भारत बीचको सयौंदेखिको कायम रहेको बेटी रोटीको सम्बन्धमा पनि यस निर्णयले प्रतिकूल असर पार्ने निष्कर्ष निकालेको छ। सीमावर्ती क्षेत्रका नागरिकहरूको दैनिक जीवन, सामाजिक तथा आर्थिक गतिविधि प्रत्यक्ष प्रभाव पार्ने भन्दै निर्णय सच्याउनु पर्नेमा जोड दिएका छन्। सर्वदलीय प्रेस विज्ञप्ति मार्फत विगतदेखि सर्लाहीका स्थानीयहरूले भारतीय नम्बर प्लेटका सवारी साधन 30 किलोमिटर क्षेत्रभित्र सहज रूपमा आवतजावत गर्दै आएको उल्लेख गर्दै जिल्ला प्रशासन कार्यालय सर्लाहीले शान्ति सुरक्षाको नाममा नियोजित रूपमा यस्तो सेवा बन्द गर्न खोजेको आरोप लगाइएको छ। प्रधानमन्त्री बालेन्द्र शाहलाई सामाजिक सञ्जालमा गाली गलोचपूर्ण अभिव्यक्ति दिएको आरोपमा पक्राउ परेका युवकलाई पारिवारिक जिम्मामा लगाइएर छाडिएको छ। साइबर अपराधमा जिल्ला अदालत पाँचथरबाट अनुमति लिई कानून बमोजिम प्रक्रिया अवलम्बन गरी अनुसन्धान अगाडि बढाएको र सोही क्रममा हाल निजलाई परिवारको जिम्मा लगाएको गृह मन्त्रालयले जनाएको छ। सरकारले संविधान प्रदत्त नागरिकहरूको अभिव्यक्ति स्वतन्त्रता र प्रेस स्वतन्त्रताको पूर्ण सम्मान गर्छ, गृह मन्त्रालयका प्रवक्ता आनन्द काफ्लेद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। आफ्ना विचारहरू प्रकट गर्दा सबै मर्यादित र जिम्मेवार हुन प्रत्येक नागरिकहरूको नैतिक कर्तव्य रहन्छ। मन्त्रालयले समाजमा उच्छृङ्खल गतिविधि गर्ने, सार्वजनिक अशान्ति फैलाउने र व्यक्तिको मान मर्यादा गर्ने वा अपशब्द प्रयोग गरी गालीगलौज गर्ने जस्ता क्रियाकलाप प्रचलित कानून अनुसार नभएको पनि उल्लेख गरेको छ। कृषि तथा पशुपक्षी एवं वन तथा वातावरण मन्त्री गीता चौधरीले आफ्नो सम्पत्ति विवरणमा दुईटा बाख्रा र 10वटा कुखुरा खुलाएकी छन्। आइतबार सार्वजनिक गरेको प्रधानमन्त्री तथा मन्त्रीहरूको सम्पत्ति विवरणमा उनले प्राप्तिको स्रोतमा यसै वर्ष माइतबाट उपहार लेखेकी छन्। चौधरीको 2,50,000 बराबरको सेयर रहेको छ। विभिन्न 5वटा बैंकमा 1,26,000 मौजात देखाएकी छन्। उनको सुन 5 तोला र 100 तोला चाँदी पैतृक स्वार्जनबाट उल्लेख गरेकी छन्। चौधरीको बर्दिया राजपुरमा रहेको 30 लाख बराबरको जग्गा र रूपन्देहीको सैना महिनामा 1150 वर्गमिटरको जग्गा सम्पत्ति विवरणमा उल्लेख गरेकी छन्। उनको 75,000 बराबरको ल्यापटप र 90,000 बराबरको मोबाइल र 50,000को घडी रहेको छ। जाजरकोटमा ग्यास सिलिन्डरबाट सर्केको आगोमा परेर गम्भीर घाइते भएका 3 जनालाई हेलिकप्टर मार्फत उद्धार गरिएको छ। नलघाट नगरपालिका 2 छेप्का स्थित थालुप्रसाद जैसीको घरमा खाना पकाउने क्रममा ग्यास लिक भएर आगलागी हुँदा गम्भीर घाइते भएका माया जैसी, रूपा जैसी र गणेश गौतमलाई हेलिकप्टरद्वारा उद्धार गरिएको हो। आइतबार बिहान ग्यास बाल्ने क्रममा अचानक आगलागी भएको थियो। दुर्घटनामा थालुप्रसाद जैसीको 42 वर्षीय श्रीमती माया जैसी, 37 वर्षीय साली रूपा जैसी र 22 वर्षीय छोरा गणेश गौतम गम्भीर घाइते भएको जनाइएको छ। घाइते तिनैजनालाई नलघाट नगरपालिका 7 स्थित अस्पताल दल्लीमा प्राथमिक उपचार गरिएको थियो। त्यो उपचार सम्भव नभएपछि नेपाली सेनाको हेलिकप्टर मार्फत थप उपचारका लागि काठमाडौँ पठाएको जिल्ला प्रशासन कार्यालयका सूचना अधिकारी दिपेन्द्र बहादुर शाहीले जानकारी दिएका छन्। भारतीय संगीत जगतकी प्रसिद्ध गायिका आशा भोसलेको 92 वर्षको उमेरमा निधन भएको छ। हृदयघात भएपछि उनलाई शनिबार अस्पताल भर्ना गरिएको थियो। उपचारकै क्रममा उनको निधन भएको हो। मुम्बई स्थित ब्रिच क्यान्डी अस्पतालमा उपचारकै क्रममा आइतबार उनको निधन भएको हो। हृदयघात र श्वास प्रश्वास सम्बन्धी समस्याका कारण शनिबार अस्पताल भर्ना हुनुभएकी भोसलेको स्वास्थ्यमा सुधार नभइकन उनको निधन भएको अस्पताललाई उद्धृत गर्दै भारतीय सञ्चार माध्यमले लेखेका छन्। उनको अन्तिम संस्कार भने सोमबार अपराह्न 4 बजे मुम्बई स्थित शिवाजी पार्कमा पूर्ण राजकीय सम्मानका साथ गरिनेछ। अप्रिलको 11 को बिहान इस्लामाबादमा पहिलो घाम उदाउँदै थियो। पाकिस्तानको राजधानीमा एउटा असाधारण घडीको साक्षी बन्न लागेको थियो। सेरेना होटलको वरिपरि सयौं सशस्त्र सुरक्षाकर्मी थिए। सडकहरू सुनसान थिए। हवाई मार्ग नियन्त्रणमा थियो। एकतर्फ संसारकै शक्तिशाली राष्ट्र अमेरिका थियो, अर्कोतर्फ 40 दिनको भयावह युद्धको पीडा, सर्वोच्च नेताको हत्याको शोक र ध्वस्त सहरहरूको वेदना बोकेर आएको इरान थियो र बीचमा पाकिस्तान मध्यस्थको भूमिकामा रहेको थियो। यो वार्ता सन् 2015मा बाराक ओबामाको प्रशासनले इरानसँग परमाणु सम्झौता गरेपछिको पहिलो प्रत्यक्ष उच्चस्तरीय अमेरिकी इरान संवाद थियो र यो सन् 1979को इरानी इस्लामिक क्रान्तिपछिको पहिलो प्रत्यक्ष वार्ता थियो। अप्रिलको 12 को बिहान 21 घण्टासम्मको वार्ता भयो र पछि समाप्त भयो। सहमति त बनेन, तर इतिहासमा भने यो दिन सधैँको लागि सम्झना योग्य रहेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले स्ट्रेट अफ होर्मुजमा आवत जावत गर्ने सबै जहाजहरूलाई नाकाबन्दी गर्ने चेतावनी दिएका छन्। इस्लामाबादमा अमेरिका इरान वार्ता असफल भएको केही घण्टामा ट्रम्पले आफ्नो सामाजिक सञ्जाल प्लेटफर्म ट्रुथ सोसलमा यस्तो प्रतिक्रिया दिएका छन्। उनले लेखेका छन्, अमेरिकी सेनाले तुरुन्तै होर्मुज जलघाटीमा प्रवेश गर्ने वा बाहिरिने सबै जहाजहरूलाई नाकाबन्दी गर्ने प्रक्रिया सुरु गर्नेछ। ट्रम्पले थपे, कुनै पनि समय यस्तो अवस्था आउला जहाँ सबैलाई प्रवेश र बाहिरिने अनुमति हुनेछ, तर इरानले सबैलाई त्यहाँ हुन दिएको छैन। उसले अमेरिकी नौसेनालाई अन्तर्राष्ट्रिय पानीमा इरानलाई शुल्क टोल तिरेको सबै जहाजहरूलाई रोक्न र जाँच गर्न निर्देशन दिएको बताएका छन्। कसैले अवैध शुल्क तिरेको खण्डमा पनि उसलाई अन्तर्राष्ट्रिय समुद्री मार्गमा सुरक्षित यात्रा गर्न दिइने छैन, उनले चेतावनी दिएका छन्। नेपाल क्रिकेट संघ क्यानले राष्ट्रिय टोलीका सदस्य तथा नेपाल पुलिस क्लबका खेलाडी करण केसीलाई एक खेलको प्रतिबन्ध र 100% म्याच शुल्क जरिवाना गर्ने निर्णय गरेको छ। जारी प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिताका क्रममा अम्पायरको निर्णयप्रति सामाजिक सञ्जाल मार्फत अशोभनीय अभिव्यक्ति दिएको ठहर गर्दै संघले सो कारबाही गरेको हो। संघद्वारा आइतबार जारी विज्ञप्ति अनुसार प्रतियोगिताका खेलहरू सञ्चालन भइरहेको अवस्थामा केसीले सामाजिक सञ्जालमा व्यक्त गरेको धारणा खेल भावना विपरीत रहेको पाइएको छ। यो अभिव्यक्तिप्रति संघले गम्भीर ध्यानाकर्षण भएको जनाउँदै सम्बन्धित सरोकारवालाहरूसँगको समन्वयमा अनुशासनको कारबाही अगाडि बढाएको विज्ञप्तिमा जनाएको छ। विज्ञप्तिमा भनिएको छ, नेपाल पुलिस क्लबका खेलाडी करण केसीले अम्पायरप्रति सामाजिक सञ्जाल मार्फत व्यक्त गरेको अभिव्यक्ति खेल भावना अनुसार नभएको ठहर छ। सोही बमोजिम उनलाई प्रधानमन्त्री कपको एक खेलका लागि प्रतिबन्ध लगाउनका साथै 100% म्याच शुल्क जरिवाना गर्ने निर्णय गरिएको छ। हवस् त दर्शक महानुभावहरू, आजका लागि भने समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति केही गुनासो छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नबिर्सनुहोला भन्दै अर्को भिडियोमा भेट हुने बाचाका साथ आजको यो भिडियोबाट बिदा हुन्छौँ। नमस्कार।